खुसीको खबर, खुसीको खबर, खुसीको खबर। अब तपाईहरुले इन्डियाको फोनपेबाट पनि नेपालको जुनसुकै क्युआर कोडमा तपाईहरुले पेमेन्ट गर्न सकिन्छ। त्यसको लागि कसरी गर्न सकिन्छ, प्रोसेस के के रहेको छ, यो सम्बन्धी म तपाईहरुलाई जानकारी गराउँदैछु। यदि तपाईहरु पनि भारतमा बस्नुहुन्छ, त्यसो हो भने तपाई भारतबाट नै नेपालको क्युआर कोडहरूमा तपाईले पैसा डिपोजिट गर्न सक्नुहुनेछ। कतिसम्मको लिमिट छ, चार्जेस के के लाग्छ, यो सम्बन्धी तपाईहरुलाई म जानकारी गराउनेछु र तपाईले फोनपेमा के सेट गर्नुपर्छ त्यो पनि जानकारी लिउँ है त। त्यसको लागि सबभन्दा पहिला भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गरेन च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। र आजको यस भिडियोको स्पोन्सर रहेको छ टेक्निकल छिरिङ फेसबुक पेज। तपाईहरुले यदि फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सिनु होला। र त्यसको लागि सबभन्दा पहिला तपाईहरुले बुझ्नुपर्ने कुरा चाहिँ तपाईहरु इन्डियाबाट आउनुभन्दा पहिला नै तपाईले फोनपेमा एउटा चिज चाहिँ सेट गर्नुपर्छ। त्यो सेट कसरी गर्ने त त्यो सम्बन्धी जानकारी पहिला लिउँ है त।
लागि सर्वप्रथम त फोनपेलाई ओपन गर्ने, त्यसपछाडि तपाईले यहाँनिर इन्टरनेसनल भनेर यहाँनिर लगाइदिने। त्यसपछि तपाईको सर्च बक्समा गइसकेपछि यहाँनिर एउटा अप्सन देखाउँछ, जुन अप्सनमा तपाईले यहाँनिर के सेलेक्ट
गर्दाखेरि यहाँनिर इन्टरनेसनल भनेको हुन्छ, यसमा क्लिक गरिदिने। त्यसपछि तपाईहरुको यहाँनिर एकाउन्ट कुन कुन छ त्यो सो हुन्छ। त्यसपछि तपाईले एक्टिभेट भन्ने ठाउँमा क्लिक गरिदिने अनि यहाँनिर तपाईको पिन लगाउनु पर्छ, जुन चाहिँ पिन तपाईले ट्रान्जेक्सन पिन, एम पिन लगाउनु पर्छ। त्यो लगाइदिइसकेपछि तपाईको जुन चाहिँ एक्टिभेट भनेर यसरी देखाइदिन्छ, अर्थात् तपाईको यहाँ कति डेट छ त्यो एक्टिभेट हुन्छ।
अब त्यस पछाडि यस्तो तरिकाले तपाईहरुले फोनपेमा सेट गरिसकेपछि साथीहरु तपाईहरुले गर्नुपर्ने कुरा चाहिँ म तपाईलाई भन्छु। यो जुन चाहिँ क्युआर कोडद्वारा तपाईहरुले होटल पसलतिर तपाईले पेमेन्ट गर्नुहुन्छ त्यो भनेको तपाई नेपाल आइसकेपछि मात्रै सम्भव छ है। इन्डियाबाट नै तपाईहरुले पर्सनल क्युआरमा पठाएर तपाईले त्यो पेमेन्टहरू गर्न मिल्दैन। विशेष गरी मर्चेन्डाइज क्युआरहरूमा मात्रै सपोर्ट गर्छ। जुन मर्चेन्डाइज क्युआर भनेको मतलब तपाईको आफ्नो व्यक्तिगत क्युआर नभएर तपाईको संस्थागत क्युआर, जस्तै तपाईले पसल दोकानहरूको लागि कसैले पनि नेपालमा लिएको छ भनेदेखि त्यहाँबाट चाहिँ तपाईले मजाले चाहिँ पैसा चाहिँ लगाउन मिल्छ। र त्यसको पनि लिमिट छ, लिमिट म्याक्सिमम कति छ भनेर मैले डिस्प्लेमा दिएको छु, त्यो लिमिट हेरेर तपाईले त्यहाँबाट पेमेन्ट गर्न सकिन्छ। र साथमा तपाईहरुले यो चाहिँ होटल लजहरू त्यस्तै गरी कुनै पनि पसलमा सामान किन्नुहुन्छ भने तपाईले त्यसको लागि मात्रै युज गर्न सक्नुहुनेछ। अदरवाइज तपाईले पैसा पठाउने लेनदेन गर्ने हिसाबले चाहिँ तपाईले यस्ता युज गर्न सकिँदैन। र मैले तपाईहरुलाई अघि भर्खरै पनि मैले एक्टिभेट गरेर देखाएँ, त्यो एक्टिभेट गरेको पनि डेट हुन्छ, त्यो चाहिँ एक वर्षभित्र मात्रै भ्यालिड हुन्छ। त्यस पछाडि फेरि पुनः त तपाई इन्डिया गइसकेपछि त्यसलाई तपाईले अफ पनि गर्न सकिन्छ। अफ गर्ने मेथड पनि सजिलो छ, तपाईले अफ कसरी गर्ने त्यो तरिका मैले तपाईहरुलाई यहाँ बताउँदैछु।
अनि त्यस पछाडि तपाईहरु यसलाई बन्द गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईले युपिआई इन्टरनेसनल भन्ने ठाउँमा आउनुहोला। त्यसरी तपाईले यहाँनिर एक्टिभेट अब देखाएको हुन्छ, त्यो एक्टिभेटलाई तपाईले यहाँ क्लिक गर्नुहोला। त्यसरी प्रोसेसमा जानुहोला। त्यसपछि तपाईहरुले अघि जस्तै गरी एमपिन लगाउनु होला। त्यसरी तपाईले एमपिन लगाएर तपाईले नेक्स्ट गरिदिनु होला। अब तपाईको जुन चाहिँ इन्टरनेसनल पेमेन्ट सिस्टम छ त्यो अहिले बन्द भइसकेको हुन्छ।
र यस्तो तरिकाले अफ गरिसकेपछि तपाईले अब तपाईको इन्टरनेसनल जुन पेमेन्ट सिस्टम छ त्यो फोनपेमा बन्द हुन्छ। र त्यस्तै गरी तपाईले यो अन गरिसकेपछि तपाई आइसकेपछि नेपालमा तपाईले ई सेवादेखि लिएर तपाईले कुनै पनि मर्चेन्डाइज क्युआरमा पेमेन्ट गर्न सक्नुहुन्छ।
अब त्यति गरेपछि सबभन्दा पहिला तपाईहरु स्क्यानरमा जाने। स्क्यानर गइसकेपछि तपाईहरुले आफ्नो जुन चाहिँ क्युआर कोड छ त्यो अपलोड गर्न सकिन्छ। मसँग चाहिँ यहाँ पहिले नै अलरेडी अपलोडेड छ, एउटा फोटो छ, त्यसलाई म स्क्यान गरेर हेर्छु। जस्तै तपाईहरुले देख्न सक्नुहुन्छ, यसलाई मैले स्क्यान गरेँ। यो क्युआर कुन चाहिँ मैले स्क्यान गरेको, यो चाहिँ मैले गुगलमा पाएको थिएँ। त्यसरी तपाईले यहाँनिर मैले 500 यहाँनिर लगाउँछु भने यहाँनिर चाहिँ यो 500 माथि यहाँनिर देखाएको कारण चाहिँ यो नेपाली 500 हो, तलपट्टि यहाँनिर चाहिँ इन्डियन चाहिँ मैले यहाँनिर 312 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ, 12 रुपियाँ पोइन्ट 50 पैसा चाहिँ मैले तिर्नुपर्ने हुन्छ।
र पेमेन्ट गर्दाखेरि पनि तपाईले ध्यान दिनुहोला, त्यो भनेको के हुन्छ भने तपाईले इन्डियाको जुन पैसा छ त्यो नेपालमा कन्भर्ट भएर चाहिँ तिर्ने हो, त्यस साथमा तपाईलाई चार्जेस पनि जोडिनेछ। यद्यपि तपाईहरू यदि नेपाल घुम्न आउँदै हुनुहुन्छ भने भारतीय टुरिस्टहरूको लागि भने यो एकदमै राम्रो खालको फाइदाजनक कुरा भएको छ, 100% लागू पनि भइसकेको छ। र यदि तपाईहरू नेपाल आउँदै हुनुहुन्छ भने तपाईको यो एकदमै राम्रो खुसीको खबर पनि रहेको छ। आजको यो भिडियो कस्तो लाग्यो तपाईहरूलाई? भिडियो हेरेर राम्रो लाग्यो होला र केही नबुझेको कुरा छन् भने कमेन्ट गर्न नबिर्सिनु होला। सो आजलाई यति नै, टिल then, Jay Nepal.